नमस्कार, कार्यक्रम स्वस्थ संसारमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ता गिरी। दर्शकवृन्द, आजको कार्यक्रम स्वस्थ संसारमा हामीले स्वास्थ्यको क्षेत्रमा औषधि वितरण, बेचबिखन तथा त्यसलाई अनुगमन नियमन गर्ने निकाय, प्रमुख निकाय औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालसँग विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम स्वस्थ संसारमा।
हस्, नमस्कार। मेरो पनि छ।
हजुर, औषधि व्यवस्था विभागको महानिर्देशक पदमा रहेर काम गरिरहनु भएको छ, सेवा दिइरहनु भएको छ। हुन त स्वास्थ्यको क्षेत्रमा तपाईँको 22 वर्षको अनुभव रहेको छ। पछिल्लो समय अब यो औषधि व्यवस्था विभागको महानिर्देशकको पदमा रहेर काम गर्दाका अनुभवहरूबाट सुरु गरौँ न आजको कार्यक्रम।
एकदम अवश्य, धन्यवाद यहाँलाई। म औषधि व्यवस्था विभागको महानिर्देशक 2073 साल भदौको 31 गते मैले चाहिँ काम सुरु गरेको हो र आज एक्ज्याक्टली भन्नुपर्दा चाहिँ 13 महिना केही दिन भयो।
हजुर।
यो अवधिमा मैले चाहिँ औषधि व्यवस्था विभागकै एउटा क्याडरको रूपमा काम गर्दै आएको अनुभव, एउटा आफ्नो भविष्य औषधि व्यवस्था विभागलाई मैले कसरी चाहिँ ड्राइभ गरेर भविष्यसम्म लैजान सक्छु भन्ने एउटा किसिमको भविष्य दृष्टि र समकालीन आवश्यकताहरू, यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भइरहेका टेक्नोलोजी, औषधिको उपयोग, विभिन्न प्रविधिहरूमा भएको चाहिँ परिवर्तन, यी आदिले गर्दाखेरि रहेका च्यालेन्ज, यी सबैहरूलाई कसरी समावेश गर्दै, समायोजन गर्दै र नीतिहरूको निर्माण, विकास र इम्प्लिमेन्टेसन गर्न सकिन्छ भन्नेतर्फ मैले चाहिँ यो एक वर्षमा कामहरू गर्दै आएको छु।
हजुर।
र यो खास बेसिक चाहिँ नि भन्नुपर्दाखेरि म के चाहन्छु भन्दा हरेक व्यक्तिले कुनै पनि ठाउँमा नेपालको आफ्नो सोभरेनिटी जहाँ छ त्यहाँ रहेको औषधिहरू, अझ यो राज्यभरमा चाहिँ उपलब्ध भएका औषधिहरू निर्धक्कसँग, यसमा कुनै किसिमको क्वालिटीको विषयमा शङ्का नहोस्, यसको प्रभावकारिताको विषयमा शङ्का नहोस्, कुनै पनि यसको चाहिँ सुरक्षितताको विषयमा चाहिँ शङ्का नहोस्। यी तिनवटा मुख्य चाहिँ कुराहरू चाहिँ तपाईँ हामी सबले प्राप्त गर्नुपर्छ र यो चाहिँ हाम्रो संवैधानिक हक हो, संवैधानिक चाहिँ संविधानले चाहिँ निर्दिष्ट गरेको हामी सबैको अधिकार हो। यो चाहिँ हामीले प्राप्त गर्नुपर्छ, तपाईँले, मैले, सारा नेपालीले, हरेक नागरिकले भन्ने मेरो चाहिँ मुख्य चाहिँ नि थिम चाहिँ हरेक काम कारवाहीको थिम चाहिँ यही नै छ र यसैमा रहेर मैले काम गरिरहेको छु।
हजुर, करिब 13 महिनामा तपाईँले महानिर्देशक पदमा रहेर काम गर्दाका अनुभव यति छोटकरीमा बताउँदै गर्दाखेरि विशेष त मुख्य गरी भन्नुपर्दा जनताको स्वास्थ्यसँग प्रत्यक्ष परोक्ष रूपमा औषधि सेवन गर्दाखेरि गुणस्तरता, सुरक्षामा मैले मुख्य ध्यान दिएर काम गरेको छु भन्नुभयो। के छ पछिल्लो समय नेपालमा उत्पादित औषधिहरू गुणस्तरयुक्त छन् या छैनन् र तिनीहरूलाई व्यवस्थापन गर्ने त्यो खालको पक्ष चुस्त दुरुस्त छ या छैन, कसरी अनुगमन गरिरहनु भएको छ?
एब्सोल्युटली भन्नुपर्दा चाहिँ यो छन्। तपाईँको जवाब चाहिँ नि मेरो विचारमा पहिलो प्रश्नको जवाब चाहिँ सिधा भन्नुपर्दा हरेक औषधिहरू जो उत्पादन भइरहेका छन् ती गुणस्तरीय छन्। यद्यपि औषधि भनेको यसमा रहेको रासायनिक तत्त्वको चाहिँ आधारमा त्यसको औषधिलाई चाहिँ बजारीकरण गर्दा विभिन्न क्षण विभिन्न स्टेजमा औषधिको गुणस्तरहीनता हुन सक्ने सम्भावना रहन्छ र त्यो चाहिँ रहने हुँदाखेरि सेवन गर्दा सधैँ नै गुणस्तरीय मात्रै प्राप्त गर्छ भन्ने कुरा यसलाई प्रत्याभूत गर्न सकिएको हुँदैन। त्यसरी गुणस्तरहीन औषधि पनि कहीँ कहीँ यो कारणले पुगेको हुनसक्छ। अर्को कुरा, उत्पादकले पनि सबै राम्रो गर्दै गर्दा उसका आफू कहाँ भएका विभिन्न प्रबन्धहरू, उत्पादन गर्ने प्रबन्धहरू, प्रयोग गर्ने तिनका चाहिँ कच्चा पदार्थहरू, कुनै चाहिँ पदार्थको कुनै गुण चाहिँ ह्रास भएको कारणले मुख्य चाहिँ नि त्यो वस्तुको चाहिँ त्यो बनेको चाहिँ औषधिको गुणमा पनि कालान्तरमा ह्रास हुन सक्ने सम्भावना, तत्काल देख्दा टेस्ट गर्दा पास पनि भएको होला, बजार लगियो, तर बजार लगिसकेपछि पनि त्यो गुणस्तरहीनता चाहिँ हुन सक्ने। जस्तो तपाईँलाई भन्नु चाहिँ त्यसको म्याद नाग्ने मिति, म्याद नाग्ने मिति हामीले निर्धारण गरिएको हुन्छ, एउटा चाहिँ वैज्ञानिक आधारमा गरिएको हुन्छ। सबैले चाहिँ यो वैज्ञानिक आधारहरूमा कुनै किसिमको चाहिँ कमी गरेका रहेछन् भने पछि बजारमा गइसकेपछि त्यो औषधि त्यो वैज्ञानिक आधार नरहेको अवस्थामा त्यो चाहिँ नि गुणस्तरहीन भएको हुनसक्ने सम्भावना त्यहाँ पनि रहने हुँदाखेरि यी सबै चिजहरू सम्भव हुन्छन् तापनि औषधि गुणस्तरीय बन्छ र बनेको छ। त्यो म तपाईँलाई समग्रमा भन्नुपर्दा म त्यसरी भन्छु।
हजुर, समग्रमा हेर्दा गुणस्तरीय औषधि उत्पादन गरेका छन् नेपालका औषधि उत्पादन कम्पनीहरूले। तर अब ती औषधि गुणस्तरयुक्त औषधि त छन्, जनतासम्म पुग्ने क्रममा या भनौँ ढुवानीको क्रममा होस् अथवा भनौँ त्यसलाई स्टोर गर्दाखेरिको क्रममा होस्, ती औषधिहरू गुणस्तरबाट खस्किएका पनि हुन सक्छन्। यसलाई तपाईँहरूले नियन्त्रण गर्न कसरी चाहिँ अनुगमन गरिरहनु भएको छ, कसरी निर्देशन दिइरहनु भएको छ?
एकदम राम्रो प्रश्न। म यहाँलाई चाहिँ नि यो प्रश्न सुरु गर्दै गर्दा, जवाब सुरु गर्दै गर्दा एउटा प्रश्न के कुरा के पनि भन्छु भन्दाखेरि औषधि उत्पादन गर्दा अभ्यासहरू चाहिँ गरिएको चाहिँ सही छ कि छैन? यदि सही किसिमको अभ्यास गरिएको छ, हामीले चाहिँ नि तय गरिएको विधिअनुसार ती प्रबन्धहरूलाई चाहिँ पूर्ण पालना गरिएको छ र उत्पादन गरिएको छ भने त्यो औषधि गुणस्तरीय बन्छ। अब त्यो औषधि चाहिँ ढुवानी गर्दा हामीले तोके अनुसारको चाहिँ ढुवानी प्रक्रिया अपनाइएको छ र सञ्चय गर्दा त्यो औषधिलाई चाहिँ त्यसको गुण चाहिँ नबिग्रिने गरिएको छ भने त्यो औषधि गुणस्तरीय हुन्छ, हैन? यदि उत्पादन गर्ने क्रममा कहीँ कमी रहेको छ, रेकर्ड गर्ने बेला व्यक्तिले गल्ती गरेको छ, त्यो रेकर्डमा ठिक छ तर चाहिँ व्यक्तिले चाहिँ इन्टेन्सनल्ली कुनै किसिमको गल्ती गरेको हुनसक्छ, त्यो त थाहा हुँदैन सबैमा, त्यो चाहिँ छ भने पनि गुणस्तरहीन हुनसक्छ। ढुवानीकर्ताले पनि अब त्यो वस्तुलाई चाहिँ चिसो
हजुर, निश्चित तापक्रम मिलाउनु पर्ने, अब नमिलाएपछि।
के अरे भेहिकलमा लान पर्नेमा नर्मल चाहिँ तरिकाले ढुवानी गरिदियो, सञ्चय गर्ने ठाउँमा पनि निश्चित तापक्रम चाहिन्छ, त्यहाँ चाहिँ त्यो अवस्थालाई चाहिँ उसले चाहिँ मेन्टेन गरिदिएन भने पनि त्यो गुणस्तरहीन हुन्छ।
हजुर,
यी कारणहरू भए हामीले चाहिँ यसो अँगालेका, मतलब यसरी सरस्वती भन्दाखेरि गुणस्तरहीनता हुन सक्ने सम्भावनाहरू, यी सबै सम्भावनालाई म आउँदैछु, प्रश्नको जवाफमा आउँदैछु।
यस्तो खालको हजुर हजुर हजुर।
यी सम्भावनालाई नै ध्यान गरेर हाम्रो चाहिँ नियमन निकायले के गर्छ त, के गरिरहेको छ त भन्दा हामीले जो उत्पादक हुन् उत्पादकहरूले सही अभ्यास गरे कि गरेनन् भनेर उहाँहरूको चाहिँ हामीले परीक्षण गर्छौँ। त्यसलाई हामी चाहिँ कुशल उत्पादन संहिताको अभ्यासको चाहिँ परीक्षण अर्थात् GMP audit भनेर चाहिँ हामीले अडिट गर्छौँ स्वदेशी उद्योगहरूमा। त्यस्तै जो चाहिँ नि निरीक्षण भण्डारण र चाहिँ ढुवानी गर्ने चाहिँ निकायहरू छन्, फर्महरू छन्, ती फर्महरूको निरीक्षण गर्छौँ बराबर। साँच्चीकै त्यहाँ त्यो सञ्चय गर्ने तरिका मिल्याएको छ त औषधिको, साँच्चीकै चाहिँ एउटा चाहिँ पसल फार्मेसीले औषधि सञ्चय र चाहिँ बिक्री वितरण गर्दाखेरि बिरामीलाई सही किसिमले चाहिँ उपलब्ध गराउन सक्ने अवस्था छ त भन्ने कुरा चाहिँ हामीले यो कानुनी रूपमा यस्ता फर्महरू सञ्चालन भएका छन् त या छैनन् भन्ने कुरा हेर्छौँ। त्यो चाहिँ निरीक्षणको क्रमबाट हामीले त्यसलाई चाहिँ मिलाइरहेको हुन्छ भने अघिल्लो कुरा चाहिँ हामी परीक्षणको तरिकाले हामीले उनीहरूलाई उत्पादक चाहिँलाई सही किसिमले उत्पादन गर्न प्रेरणा दिन्छौँ र त्यही किसिमले गरेको कुरालाई हामीले आश्वस्त पार्न गर्ने प्रक्रिया अपनाउँछौँ। यसरी उत्पादनलाई पनि हामी आश्वस्त पार्ने र चाहिँ भण्डारण र बिक्री वितरणको चाहिँ क्रियाकलापलाई पनि नियमन गर्ने, यसरी दुवैतर्फ चाहिँ हाम्रो निगरानी रहन्छ र त्यही किसिमले हामीले चाहिँ आफ्ना क्रियाकलापहरूलाई चाहिँ निर्दिष्ट गर्छौँ।
तपाईँको कार्यकालमा यसरी अनुगमन नियमन गर्दै जाँदाखेरि कहीँ त त्यस्ता त्रुटिहरू भेटिए, त्यस्ता खालका कमी कमजोरी गर्दै गरेका कम्पनीहरू अथवा भनौँ ढुवानीकर्ताहरू अथवा त्यस्ता खालका सङ्घ संस्थाहरू भेटिए?
धेरै भेटिएका छन्।
अनि भेटेपछि के गर्नुभयो तिनीहरूलाई?
म यहाँलाई भन्छु के हामीले चाहिँ नि जो कम्पनीहरूले यी चाहिँ नि अभ्यासहरू पालना गरेनन् उनीहरूको कम्पनीको चाहिँ त्यो GMP हामीले चाहिँ नि सर्टिफिकेसन चाहिँ रद्द गरिदिएका छौँ। कतिपय औषधिका कुनै कुनै
कानुनको दायरामा ल्याएर उहाँहरूलाई त्यस्तो काम गरे बापत तपाईँले सजाय रद्द गरिदिनु भयो,
उहाँलाई चाहिँ दिएको लाइसेन्स चाहिँ अब नो मोर भ्यालिड भनेर हामीले उहाँहरूलाई दियौँ र चाहिँ चेतावनीतर्फ चाहिँ चेतावनी पनि दियौँ र सुधारात्मक कामहरू के के गर्यो त्यो चाहिँ नि गरिसकेपछि मात्र तिमीलाई त्यो लाइसेन्स चाहिँ तिमीले कन्टिन्यू गर्न पाउँछौ भनेर सर्टेन औषधिको लाइसेन्सहरू पनि हामीले सस्पेन्ड गऱ्यौँ अथवा त्यसलाई हामीले उसमा रोकावट पनि रोक्यौँ पनि।
खारेजी गरिदिनु भयो, निश्चित अवधिका लागि चाहिँ रुकावट गरिदिनु भयो।
हामीले त्यस्तै चाहिँ नि फर्महरूमा पनि प्रशस्त औषधि फर्महरू बिना दर्ता पनि औषधि व्यवसाय गर्ने, बिना दर्ताका औषधि पनि ल्याउने, प्रक्रियाहरू चाहिँ नमिलाउने, लागु औषधहरू चाहिँ र औषधिहरूको सञ्चय चाहिँ रेकर्डहरू मेन्टेन नगर्ने, व्यवसाय नबस्ने, विभिन्न खालका कमी कमजोरी गर्ने फर्महरूलाई चेतावनी दिने, तिनका लाइसेन्स निलम्बनमा राख्ने, मुद्दासम्म दायर गर्ने क्रियाकलाप हामीले गऱ्यौँ। र यहाँलाई मैले चाहिँ हाम्रो चाहिँ गत सालको प्रगतिमा पनि यहाँले हेर्नुभयो भने चाहिँ हामीले 3टा त्यस्ता चाहिँ जिएमपी रद्द गरेका छौँ। त्यस्तै चाहिँ 7वटा तपाईँको चाहिँ आयुर्वेदिक औषधि फर्महरूलाई चाहिँ बन्द गरेका छौँ, निलम्बन गरेका छौँ।
हजुर।
त्यस्तै फार्मेसीको हकमा त धेरै सङ्ख्यामा निलम्बन गरेका छौँ, धेरै सङ्ख्यामा गरेका छौँ र 11वटालाई त हामीले चाहिँ मुद्दा नै दायर गरेका छौँ।
हजुर। यो चाहिँ यस
यसरी चाहिँ यो कार्यक्रम चाहिँ एउटा प्रशासनिक चाहिँ कारवाही, अर्को चाहिँ नि कानुनी कारवाही, यी दुइटै कारवाहीलाई हामीले अगाडि बढाइरहेका छौँ।
हजुर अगाडि बढाउनु भएको छ। हजुर, यो चाहिँ सुरुवाती कालमा उहाँहरूले तपाईँहरूलाई नियमबद्ध र रित पुर्याएर काम सुरुवात गर्नुभएको थियो र निरन्तर काम गर्दै जाने क्रममा तपाईँहरूले अनुगमन गर्दै जाँदाखेरि होइन, छड्के जाँच गर्दै जाँदाखेरि भेटिएका त्रुटि पछाडि दिएको सजायमा अहिले उहाँहरू पर्नु भएको छ।
एब्सोल्युटली, अब यहाँले भने एकदम सही हो, केही केसमा मात्रै त्यो सही होइन। जस्तो कोही कसैले चाहिँ बिना दर्ता चाहिँ नि औषधि पसल सञ्चालन गरे, तिनलाई त हामीले अनुमति त दिएका थिएनौँ, कहीँबाट पनि उनले अनुमति लिने भनेको त हामीसँगैबाट हो। फरेन फार्मेसी सञ्चालन गर्नु छ भने औषधि विभागबाट मात्रै लाइसेन्स लिनुपर्छ, अन्तबाट त लिएर हुँदैन।
त्यस्ता पनि भेट्नुभयो।
त्यस्तालाई नि कारवाही गऱ्यौँ, हामीले भेट्यौँ, तिनलाई हामीले चाहिँ नि सख्त चाहिँ नि कानुनी कारवाहीमै लग्यौँ। र कसैले फर्म चाहिँ नि तुरुन्तै मैले चाहिँ प्रोसेसमा छु, 7 दिनको प्रोसेसमा म फर्मै चाहिँ दर्ता गर्ने प्रोसेसमा छु, गल्ती भयो भन्नेहरूलाई केही चाहिँ चेतावनी दिएर चाहिँ सुधारात्मक पनि गरेका छौँ।
हजुर।
तर त्यो चाहिँ नि त्यो सुधारात्मक काम हो होइन, तर कानुनको दायरामा उनीहरूलाई ल्याएका छौँ। र कतिपय फर्म अहिले तपाईँले भने 3टा फर्मको जिएमपी हामीले निलम्बन गरेको अर्थ सबै उनीहरू हाम्रो प्रक्रिया पुर्याएर आएका थिए।
हजुर।
ती प्रक्रिया पुर्याएर आए तापनि त्यो भनिएको चाहिँ अभ्यास चाहिँ उनीहरूले त्यहाँ गरेको देखिएन, त्यो अभ्यासको प्रतिकूल जाने कामहरू गरिएको देखियो भनेर अनि उहाँहरूलाई त्यो चाहिँ नि कारवाही स्वरूप त्यो गरियो। र केही फर्महरू गएर उत्पादनै हुन नसक्ने, त्यहाँ राखिएका चाहिँ प्रबन्ध गरिएका मेसिन्सदेखि लिएर रेकर्डहरू समेत सबै हेर्दा, त्यहाँ संलग्न हुने व्यक्तिहरूलाई हेर्दा यहाँबाट औषधि बनेर चाहिँ नि यो सुरक्षित चाहिँ गुणस्तरीय औषधि बन्दैन भन्ने लागेकोमा 7वटा चाहिँ 5वटा, मैले 7वटा भने 7वटा चाहिँ आयुर्वेदिक फर्महरूलाई हामीले चाहिँ निलम्बन गऱ्यौँ।
निलम्बनै गरिदिनु भयो।
हजुर, 6 महिनासम्म निलम्बन भएको छन्, 3 देखि 6 महिनासम्म भएको छन्। र त्यो किसिमको कारवाही हामीले गरिरहेका छौँ र निरन्तर हामीले त्यस्तो गर्छौँ।
यसरी निलम्बन गर्दाखेरि ती कम्पनीहरू, ती उद्योगीहरूलाई त प्रत्यक्ष रूपमा असर परेको हुन्छ। तपाईँले त आफ्ना विभिन्न आधारहरू नपुगेका कारण, मापदण्डहरू नपुर्याएका कारण र कानुनी दायरामा ल्याएर उहाँहरूलाई निश्चित प्रक्रिया पुर्याएर कसैलाई निलम्बन गर्ने, कसैलाई खारेजी गर्ने गर्नुभयो। तर ती उद्योगीहरू जो व्यवसायीहरू हुनुहुन्थ्यो उहाँहरूलाई प्रत्यक्ष मार परेको छ नि। यसप्रति चाहिँ तपाईँले अब कसरी उहाँहरूलाई चाहिँ रेस्पोन्स गर्नुहुन्छ आगामी दिनमा?
हेर्नुहोस्, मेरो अथवा हाम्रो कार्यालयको सरकारको दायित्व भनेको के हो? समग्र चाहिँ व्यक्तिको सुरक्षा, हरेकको चाहिँ नि नागरिकलाई को सुरक्षा हाम्रो मुख्य कुरा हो। सुरक्षा इन the sense उसले चाहिँ प्राप्त गरेको सेवा सुरक्षित तरिकाको औषधि होस्, उसलाई भ्यालुको चाहिँ नि मूल्य तिर्नुपर्ने मूल्य चाहिँ सही मूल्य मात्रै उसले तिर्न परोस्, ऊ नठगियोस्, उसको चाहिँ उपचार चाहिँ सक्सेस होस्, त्यो चाहिँ नि सफल होस् भन्ने हाम्रो मुख्य दायित्व हो। त्यो व्यवसायीलाई के घाटा भयो भन्ने कुरा हाम्रो लागि चाहिँ सेकेन्डरी कुरा हो।
उद्योग र व्यवसायको नाममा हजुर।
यो चाहिँ ओपनली यहाँहरूलाई मैले चाहिँ सबैको माझ भन्न सक्छु। यो यदि कसैले कुनै चाहिँ नि व्यक्तिलाई इन्टेन्सनल्ली कसैको नोक्सानी गर्छ भने, कसैले त्यो जान्दा जान्दै त्यो राम्रो अभ्यास गर्दैन भने त्यसलाई कारवाही नगरेर कसलाई गर्ने?
भनेपछि तपाईँको भनाइको आशा यो हो कि उद्योग व्यवसायको नाममा आफूलाई मात्र नाफा हेर्नु भएन कि जनताको स्वास्थ्यलाई मध्यनजर राख्नु पर्यो,
एब्सोल्युटली, पहिलो र ओन्ली अब्जेक्टिभ चाहिँ कम्पनीको हुनुपर्ने कुरा के हो भन्दाखेरि आफूले बनाएको औषधि त्यो चाहिँ सेवन योग्य हुनु पर्यो। आफूले राखेको मूल्य त्यो चाहिँ आफूले चाहिँ नि एउटा व्यक्तिले तिर्नलाई चाहिँ निर्धारण उसले तिर्न पर्ने मूल्य हुनु पर्यो क्या।
सुरक्षित हुनु पर्यो, निर्धारण गरिएको मूल्य। हजुर।
एक्जर्बिटेन्ट मूल्य, एकदम आफू खुसी मूल्य चाहिँ राख्नु पनि भएन। अनि त्यो चाहिँ उसले पहिलो चाहिँ कुरा एस्योर गर्नुपर्छ किन कुनै उपभोक्ता ठगिनु भएन, कुनै बिरामी ठगिनु भएन र औषधि चाहिँ दिएको छु र मैले राम्रो औषधि दिएछु भनेर क्लेम गरेपछि त्यो गुण चाहिँ त्यसमा चाहिँ नि समाविष्ट हुनु पर्यो। त्यो एस्योर गर्ने दायित्व उसैको हो। त्यसकारण राज्यले चाहिँ यो कुरालाई चाहिँ नहेरेर तिमी चाहिँ ठगिने, तिमीलाई चाहिँ मर्का पर्यो ल गुणस्तरीय औषधि चाहिँ बनाएर बेच, या तिमी ठगिने भयो ल चाहिँ बिना दर्ता औषधि चाहिँ सञ्चालन गर भन्न चाहिँ राज्यले मिल्दैन। अवश्य अवश्य पनि यहाँ सबैले एब्सोल्युटली एकदम सत्य कुरा।
भनेपछि त्यही नमिल्ने कुरालाई तपाईँले एक्सनमा ल्याउनु भयो। महानिर्देशकज्यू, अब यो औषधि व्यवस्था विभाग त देशकै महत्त्वपूर्ण औषधिका क्षेत्रहरूको सबैभन्दा माथिल्लो निकाय हो। यसले गर्नुपर्ने जिम्मेवारीहरू धेरै छन्, तपाईँ माथि छ त्यो जिम्मेवारी होइन? साधारण एउटा औषधि पसल खोल्ने काममा पनि तपाईँले नै सर्टिफाइड गर्नुपर्छ होइन, त्यसको लागि तपाईँले नै अनुमति दिनुपर्छ देखि लिएर विभिन्न ठुल्ठुला उद्योग धन्दाहरूले उत्पादन गरेका औषधिहरूको क्वालिटी कन्ट्रोल के छ भनेर पनि गर्नुपर्छ, चेक जाँच गर्नुपर्छ। त्यो मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रबाट आएका औषधिहरू आयातका क्रममा गुणस्तरयुक्त औषधिहरू आएका छन् कि छैनन् त्यो पनि अनुगमन नियमन गर्नुपर्नेछ। जिम्मेवारी धेरै छन्। यद्यपि तपाईँको कार्यकालमा तपाईँले सुनाउन लायकका कामहरू के गर्नुभएको छ त?
एकदम राम्रो प्रश्न गर्नुभयो र यो अपर्च्युनिटी मैले खोजिरहेको पनि थिएँ कि सम्पूर्ण चाहिँ श्रोता दर्शक महानुभावहरूलाई पनि कतिपय विषयमा विभिन्न मिडियाबाट जानकारी पनि छ। मैले सेवा सुरु गर्दा मैले चाहिँ कार्य सम्पादन करार गरेर सुरु गरेको, नेपालको पहिलो चाहिँ नि महानिर्देशक हुँ जसले चाहिँ आफूले गर्ने काम कार्य सम्पादन करार मार्फत सुरु गरेँ। त्यसमा मैले 14वटा बुँदा तत्काल काम गर्ने भनेर पनि राखेको थिएँ, जुन चाहिँ नि नवीन टाइपका कामहरू थिए। यी कामहरू मध्येमा यहाँलाई मैले छोटो समय छ, म केही चाहिँ कुरा सेयर गर्न चाहन्छु।
हजुर।
त्यसमा हामीले पहिलो कुरा चाहिँ नि यहाँलाई भनौँ, औषधि ऐन संशोधन चाहिँ नि गर्नु जरुरी थियो। अहिले चालु रहेको औषधि ऐनले खालि औषधिलाई मात्रै नियमन गर्ने तरिकाले बनेको छ र यसमा धेरै चाहिँ स्वास्थ्य सामग्रीहरू, उपकरणहरू, कस्मेटिक्सहरू जो चाहिँ स्वास्थ्यलाई चाहिँ असर गर्ने खालका प्रभाव चाहिँ वस्तुहरू छन्, ती वस्तुहरू नियमनको दायरा बाहिर थिए। इन्जेक्सन चाहिँलाई नभई नहुने सिरिन्ज तपाईँलाई चाहिँ नि सबै दर्शकहरूलाई पनि थाहा छ, यो सिरिन्ज चाहिँ हामी कहीँ पनि दर्ता गर्नु पर्दैन नियमन निकायमा।
हजुर।
यस्ता वस्तुहरू चाहिँ नियन्त्रण नगर्ने, औषधि मात्रै नियन्त्रण गर्दाखेरि पनि सुरक्षित चाहिँ सेवा दिन सकिँदैन र भन्ने चाहिँ सबलाई लागेको हो र संसारभरि यो नियमन गरिएको छ। नेपालमा चाहिँ कानुनको कारणले भएन। त्यस कारण औषधि ऐन संशोधन गरौँ भने एउटा महत्त्वपूर्ण काम छोटो समयमा हामीले औषधि ऐन संशोधनको चाहिँ कामहरू क्रियाकलापहरू सक्यौँ हाम्रो तर्फबाट र यो चाहिँ स्वास्थ्य मन्त्रालयमा निर्णयको लागि हामीले पठायौँ। यो पिरियडमा मैले गरेको काम महत्त्वपूर्ण काम हो।
महत्त्वपूर्ण उपलब्धि।
दोस्रो कुरा तपाईँलाई म भन्दै जाउँ, हामीले चाहिँ औषधिहरूको चाहिँ मूल्य धेरै तिर्नुपर्ने हुन्छ। करिब करिब चाहिँ नेपालीले 55% खर्च स्वास्थ्यको एभरेजमा आफ्नो पकेटबाट बेहोर्छ। अर्थात् 55% चाहिँ मूल्य जति बढी हुन्छ तपाईँले त्यति बढी आफ्नो मूल्य तपाईँ तिर्नुहुन्छ, तपाईँ गरिबीको चपेटामा पर्दै जानुहुन्छ। यसलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि पर्पेचुअल चाहिँ गरिबीको चाहिँ नि उसमा चाहिँ चक्करमा हामीलाई फसाइएको छ।
फस्दै जाने। हजुर हजुर।
किन भन्दा हामीले बढी पैसा तिर्नुपर्छ। त्यो चाहिँ औषधि मात्रै त्यसको मुख्य होइन, अरू पनि धेरै वस्तुहरूमा चाहिँ मूल्यमा चाहिँ ठगिएको होला, त्यो आफ्नो ठाउँमा छ। र हाम्रो कर्तव्य, औषधि विभागको कर्तव्य के रह्यो भन्दा जो चाहिँ औषधि छ त्यो औषधिको मूल्यलाई कम्तीमा पनि नियमनको दायरामा ल्याउँ भनेर हामीले चाहिँ 96 प्रकारको औषधिहरूको मूल्य चाहिँ निर्धारण गरेका थियौँ।
निर्धारण गर्नुभएको छ। हजुर।
त्यसको पूर्ण कार्यान्वयन गरेँ मैले। मेरो कार्यकाल सुरु भएपछि यो कार्यान्वयन भयो। अगाडि कार्यान्वयनको अवस्था थिएन सबै चिज, त्यसलाई हामीले कार्यान्वयन गऱ्यौँ र चाहिँ दृढ भएर त्यसलाई हामीले अहिले पनि कार्यान्वयनको स्थितिमा ल्यायौँ। साथै के पनि गऱ्यौँ भन्दाखेरि यसले मात्र पुग्दैन, अब चाहिँ यो खर्च केले गर्दा बढ्छ त औषधिको मूल्य सबैको चाहिँ चासोको विषय हो। सरकारले सकेसम्म तल चाहिँ मूल्य जाओस् भन्ने चाहन्छ, व्यवसाय गर्नेहरूले सकेसम्म मूल्य चाहिँ माथि लैजाउँ, मुनाफालाई चाहिँ म्याक्सिमाइज गरौँ भन्ने सोच राख्नुहुन्छ भने त्यसको बिचको चाहिँ नि ब्यालेन्स त जरुरी छ।
माथि जाओस् भन्छन्।
भनेपछि हामीले एउटा मुख्य खर्च कहाँ देख्यौँ भन्दाखेरि प्रवर्धनमा लाग्ने खर्च, विभिन्न तरिकाले मिडियामा लैजाने खर्च, डाक्टरहरूलाई चाहिँ सूचना पुर्याउने खर्च, प्रचार प्रसारमा लाग्ने खर्च, अनि डिल बोनस विभिन्न तरिकाले चाहिँ नि दिने कस्टहरू चाहिँ नि औषधिमा राखेको एमआरपीको धेरै अंश त्यसमा जाने भेटिसक्यो भएपछि हामीले चाहिँ यसलाई चाहिँ नि कसरी कम गर्न सकिन्छ भनेर औषधिको चाहिँ औषधि बिक्री प्रवर्धन निर्देशिका चाहिँ हामीले बनायौँ।
प्रचार प्रसारको लागि। हजुर। लागू गर्नुभयो।
लागू गर्न सकेका छैनौँ, अहिले आजको दिनमा पनि सकेका छैनौँ, तर त्यो चाहिँ ड्राफ्ट चाहिँ नि बनायौँ र हाम्रो वेबसाइटमा हामीले सबैको चाहिँ कमेन्टको लागि पनि राखेका छौँ।
तयार पार्नु भएको छ।
आज पनि तपाईँ भेट्न सक्नुहुन्छ। र त्यो चाहिँ नि प्रवर्धन निर्देशिकालाई अब निर्देशिका होइन, यसलाई संहिताको रूपमा जारी गर्नुपर्छ भनेर त्यसलाई संहितामा ढाल्यौँ र त्यो चाहिँ अहिले एउटा समितिमा हाम्रो चाहिँ एउटा प्राविधिक समिति बनाएको छौँ। त्यसमा व्यवसायी स्टेक होल्डर लगायत विभिन्न चाहिँ नि सङ्घ संस्थाका सम्बन्धित व्यक्तिहरूको एउटा समिति छ। त्यो समितिलाई चाहिँ हामीले एक महिनामा, यो एक हप्ता अगाडिको कुरा हो, अब चाहिँ भएन, अब पास गर्नुपर्छ यसलाई, यति ढिलो गर्नुहुन्न भनेर त्यो समितिलाई लास्ट चाहिँ नि हामीले सुझावको लागि र त्यसलाई चाहिँ केही थप चाहिँ आवश्यक परे परिमार्जनसहित ल्याऊ भनेर चाहिँ हामीले लगाएका छौँ।
हजुर।
र त्यो प्रवर्धन कोड पनि यही पिरियडमा मैले बनाएँ र मेरो चाहिँ नेतृत्वमा यो काम भयो।
हजुर।
त्यस्तै अर्को चाहिँ महत्त्वपूर्ण काम गऱ्यौँ हामीले, त्यो के भन्दाखेरि पोस्ट मार्केटिङ सर्भेलेन्सको कुरा, अर्थात् औषधि बिक्री भइसके पश्चात त्यो औषधिको चाहिँ हामीले निरन्तर निगरानी गर्नुपर्छ र त्यो औषधिको गुणस्तरहीनता चाहिँ कहीँ पनि चाहिँ यो कमी हुनसक्छ। यो उत्पादन सही भएर मात्र पुग्दैन, बनिसकेको औषधि पनि बजारमा गइसकेपछि गुणस्तरहीनता हुनसक्छ।
हजुर। सक्छ।
यता उत्पादकले पनि कमी कमजोरी गरेर ढाकछोप गरेर बनाएको रहेछ, पैठारीकर्ताले गलत औषधि पैठारी गरेको रहेछ भन्ने चाहिँ एउटा बिरामी चाहिँ ठगिन्छ। उपचार ठगिनु मात्रै ठुलो कुरो थिएन, तर उसले उसको उपचार सक्सेस नभएको कारणले ऊ चाहिँ नि उसलाई अर्को रोग चाहिँ नि हुने अथवा मृत्यु पनि हुने अथवा चाहिँ अझ गरिबीको चाहिँ अवस्थामा जाने, यो असरहरू धेरै पर्ने।
हजुर। अन्य असरहरू देखा पर्दै जाने। हजुर।
यसकारण हामीले चाहिँ यो चिजलाई हामीले निगरानीमा राख्नुपर्छ भनेर हामीले के सोच बनायौँ भने पोस्ट मार्केटिङ सर्भेलेन्स चाहिँ गर्नु पर्यो। त्यसको लागि चाहिँ नि हामीसँग एउटा चाहिँ बलियो खालको डाटाबेस छैन। के औषधि आएको छ आजको दिनमा नेपालभित्र, उत्पादन कसले कति बजारमा प्रस्तुत गरे, त्यो चाहिँ नि नियमित रूपमा चाहिँ डाटाबेसमा आएन। उत्पादकहरूसँग गएर मागे त पाइन्छ, पैठारीकर्तासँग मागे पनि पाइन्छ, तर त्यो चाहिँ नि मल्टिपल पोइन्टमा भएर त्यो चाहिँ एकमुष्ट चाहिँ नि भएर आएन।
तर
हो, त्यसलाई ल्याउने के त भनेपछि
मोनिटरिङ कन्ट्रोल डिपार्टलाई नै चाहियो नि त्यसले त।
हामीलाई चाहियो यो सूचना भनेपछि हामीले त्यो सूचनालाई उनीहरूसँग लिङ्क गरेर जो चाहिँ नि स्टेकमा छन् तिनीहरू सबैको उत्पादकले त्यसमा इनपुट दिनु पर्यो, पैठारीकर्ताले पनि त्यसमा राख्नु पर्यो। अब यो चिज गर्नलाई एउटा सफ्टवेयरको जरुरी थियो र हामीले त्यो सफ्टवेयर चाहिँ नि निर्माण गरेका छौँ र अहिले चाहिँ त्यो लाइभ गरेका छौँ र केही चाहिँ नि डाटाहरू आइ पनि सकेको छ, यो अपडेट हुँदैछ।
हजुर। हजुर।
त्यो चाहिँ नि एउटा अर्को महत्त्वपूर्ण कुरा यसैमा आधारित भएर तपाईँलाई जोड्न चाहेँ र सबैलाई चाहिँ के गर्नुहुन्छ भने भएर मैले जवाब दिन खोजेको।
हजुर। हजुर। हजुर।
यो पिएमएस चाहिँ गरिसकेपछि हामीले अर्को चाहिँ के गर्यौँ, यसलाई जोडेर अब नमुनाहरू पनि कतिपय औषधिहरूको गुणस्तरीयता गुणलाई हेरेर त्यसको चाहिँ नमुना सङ्कलन गर्नुपर्ने हुन्छ।
सङ्कलन गर्दै हुनुहुन्छ।
कुनै औषधि सेवन गर्यो साह्रै ठुलो नोक्सान नहुन सक्ला, तर कति औषधिहरू चाहिँ थोरै गुणस्तरहीनता हुँदाखेरि पनि ठुलो नोक्सान हुनसक्छ।
पक्कै पनि।
जस्तो यहाँलाई चाहिँ मैले भनौँ, ब्लड प्रेसरको बिरामी छ, औषधि दियो प्रेसर झर्दैन। क्यान्सरको बिरामी छ, क्यान्सर चाहिँ ट्रिटमेन्ट गर्न खोजेको छ, त्यो औषधिले कामै गर्दैन। थोरै काम नगर्नु चाहिँ समस्या थिएन, काम नगर्नु भनेको चाहिँ मर्नु हो, काम नगर्नु भनेको चाहिँ अङ्गभङ्गता हुनु हो भन्ने अवस्थाका जोखिमहरूलाई हेरेर सर्टेन औषधिहरू हामीले चाहिँ क्याटेगोराइज गरेर ती औषधिको नमुना चाहिँ त्यो पिएमएसमा आएको डाटाबेसलाई आधारमा लिएर नमुना सङ्कलन गर्ने र बजारबाट चाहिँ कहीँबाट पनि सङ्कलन गरेर परीक्षण गर्ने। हाम्रो आफ्नै प्रयोगशाला छ, राष्ट्रिय औषधि प्रयोगशाला छ, त्यहाँ पनि त्यो पिएमएस लिङ्क गरिदिएको छ र ऊ प्रयोगशालाले आफू कहाँ टेस्ट गरेको रिपोर्ट त्यहाँ प्रवेश गर्छ अनि त्यो जस कहाँबाट स्याम्पल आएको उस कहाँ पनि त्यो सूचना जान्छ र हामीले पनि हेर्छौँ भनेर त्यसरी यो एउटा सफ्टवेयर बनाएका छौँ।
हजुर। हजुर।
यो पूर्ण रूपमा जब चाहिँ यो लागू हुन्छ, सबैले चाहिँ नि हुने गरी लाइभ जब हरेक व्यक्ति यसमा चाहिँ पार्ट हुन्छन्, यो साह्रै महत्त्वपूर्ण चाहिँ काम हुन्छ। आजको दिनमा हामीले चाहिँ जुन इन्भिजन गरेका छौँ त्यो चाहिँ नि हामीले सफ्टवेयर बनाएका छौँ, काम चालु भएको छ, यसको असर देखिन केही समय लाग्छ।
हजुर। पक्कै पनि।
यस्ता धेरै कामहरू गरेका छौँ र यहाँलाई मैले अहिले चाहिँ यही कुरा प्रश्न
हजुर। देशभरका औषधि पसलहरूदेखि लिएर उद्योग धन्दादेखि लिएर होइन अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने औषधिहरूलाई पनि नियमन गर्नको लागि, कन्ट्रोल गर्नका लागि र गुणस्तर छ कि छैन भनेर मापन गर्नको निमित्त निकै नै ठुलो जिम्मेवारी हुन्छ। र यो जुन PMS भन्ने सर्भिस जुन स्टार्ट गर्नुभएको छ सफ्टवेयरबाट नै, यो चाहिँ बढी नै प्रभावकारी हुन्छ होला आगामी दिनमा। आज सुरु गर्नुभएको छ, भोलि त पक्कै पनि राम्रो रिजल्ट दिन्छ होला यसले। अब यो मेडिसिन एप्सको पनि कुराहरू तपाईँले सुरुवात गरिरहनु भएको छ, बिस्तारै यो पनि प्रभावकारी रूपमा लागू हुन्छ होला। एउटा अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मेडिसिनलाई जेनेरिक नेमबाट नै डाक्टरहरूले प्रिस्क्राइब गर्नुपर्छ भन्ने कुरालाई चाहिँ औषधि व्यवस्था विभागको तर्फबाट कतिको कडाइका साथ लागू गरिँदैछ?
एक्चुअली भन्नुपर्दा स्पष्ट रूपमा भन्नुपर्दा कडाइका साथ लागू छैन। यो चाहिँ नि औषधि विभागको पनि चाहना हो, मेरो विसफुल थिङ्किङ पनि हो।
यसमा केही किसिमको चाहिँ डिबेटहरू छ र केही प्रडक्टहरूमा चाहिँ नि सत्यता पनि छ। त्यसकारण हामीले यसलाई चाहिँ एउटा पोलिसी नै बनाएर जेनेरिकमै प्रेसक्राइब गर्ने पोलिसी लिनुपर्छ भन्नेमा चाहिँ नि हामी चाहिँ नि दृढ छौँ। यो पोलिसीलाई बनाएरै हामीले स्वीकृत गर्नुपर्छ। हाम्रो खास गरेर चाहिँ जेनेरिकमा प्रेसक्रिप्सन लेख्ने नीति लिन स्वास्थ्य नीतिले लिनुपर्नेछ, किन औषधि विभागभन्दा बाहिरका क्षेत्रमा रहेका रेगुलेट नगरेका म्यान पावरले प्रेसक्राइब गर्छन्, औषधि नियमन हामीले गर्छौँ। त्यसैले हाम्रो चाहिँ सम्बन्ध उनीहरूसँग पनि छ। यी प्रेसक्राइबरहरू छन्, उद्योग सञ्चालन गर्नेहरूले विकास निर्माण गर्नुपर्ने हुन्छ, प्रोडक्टलाई बनाउनु पर्ने हुन्छ, बजारमा ल्याउनु पर्ने हुन्छ, त्यसमा प्रशस्त मेहनत खर्च लागेको हुन्छ। उनीहरूले चाहिँ आफ्नो ब्रान्ड चाहिँ प्रमोट गरेर त्यसबाट पैसा चाहिँ तिनीहरूले रिटर्न लिने गर्छन्। यी विविध चाहिँ इस्युजहरू यसभित्र रहेका चाहिँ कुराहरू छन्। यद्यपि जेनेरिक औषधिहरू जो छन् यी सबै समान हुन् र जुन औषधि लेखे पनि फरक पर्दैन भन्ने कुरा चाहिँ नि म भन्न चाहन्छु। र त्यो चाहिँ नि मेरो पनि इच्छा छ कि सबै प्रडक्ट बराबर हुन् भनेर मैले भन्न सकौँ। यसमा केही चाहिँ नि थप चाहिँ नि हाम्रो तयारीको आवश्यकता छ। बजारमा रहेका औषधिहरूलाई समान हुन् भनेर प्रमाणित गर्नुपर्ने काम पनि छ र यो मैले गरेको अर्को चाहिँ सुरुवात गरेको काम छ। त्यो काम चाहिँ अर्को चाहिँ अवसर हुँदा तपाईँसँग सेयर गरौँला। त्यो चाहिँ खालको प्रयोगशाला भइदियो, त्यस्तो खालको चाहिँ नि हामीले क्लिनिकल रिसर्च अर्गनाइजेसन भन्छौँ, त्यस्तो अर्गनाइजेसन स्वदेशभित्र भइदिँदा हामीले नेपालभित्र बनेका हरेक कम्पनीहरूलाई औषधिको विषयमा समकक्षता देखाऊ, राम्रोवाला औषधिसँग तिम्रो औषधि समान छ भनेर देखाऊ भनेर प्रुफ गर भनेर चाहिँ त्यो आवश्यकता छ र हामीले फिल पनि गरेका छौँ, त्यसमा काम पनि भइरहेछ।
चेक जाँच गर्न पाइन्छ, त्यो पनि अबको आवश्यकता।
खास गरेर चाहिँ नि टिचिङ हस्पिटलमा मैले प्रयास गरेको छु। उहाँहरूले त्यो टिचिङको चाहिँ नि प्रोफेसरहरू चाहिँ यसमा इन्भल्भ हुनुहुन्छ। उहाँहरूले हामी यसलाई यो प्रोजेक्ट चाहिँ अगाडि बढाएर काम गर्छौँ भन्नुभएको छ र त्यसले त्यो प्रयोगशाला भयो, त्यो चाहिँ नि अर्गनाइजेसन, त्यो क्लिनिकल अर्गनाइजेसन भइदियो भने तपाईँले ल्याएको औषधि जेनेरिक औषधि र जुन चाहिँ नि ब्रान्ड हामी भन्छौँ इनोभेटर, जो पहिलोचोटि औषधि बजारमा आउँछ, त्यो ब्रान्डवाला औषधि र तपाईँले ल्याएको जेनेरिक समान हो भनेर तपाईँले भनिदिँदा बित्तिकै जुन औषधि लेखे पनि केही फरक पर्दैन।
हजुर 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 हजुर
त्यो बनाउनलाई हामीले पनि केही मेहनत गर्न जरुरी छ।
हजुर
यद्यपि म यहाँलाई यो मासमा किन भन्छु भने प्रश्न एकदम जटिल छ। जेनेरिकमा औषधि प्रेसक्रिप्सन लेख्नुपर्छ, लेख्नुहोस्, जुन चाहिँ समस्या पर्छ ती औषधि आइडेन्टिफाई गरौँ। त्यस्ता औषधिलाई हामी चाहिँ काम गर्ने छैनन् भने हामी बजारबाट निकालिदिउँ। जुन चाहिँ राम्रा औषधि छन् ती मात्रै बजारमा चल्छन्, होइन?
हजुर।
त्यसरी हामी भन्छौँ।
पक्कै पनि जनताले सेवन गरिसके पछाडि सुरक्षित होस्, स्वस्थकर होस्, त्यस्तो खालको औषधि प्रिस्क्राइब गर्नु पर्यो डाक्टरहरूले पनि, होइन त? हुन्छ, धेरै धेरै धन्यवाद। औषधि व्यवस्था विभागलाई अझ राम्रो बनाउँदै लैजानुहोस् र देशभर वितरण हुने औषधिहरू गुणस्तरयुक्त हुन्। हाम्रो पनि तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद र यो अवसर दिनुभएकोमा खास गरेर चाहिँ टिभी टुडेलाई र तपाईँलाई खास गरेर म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रम स्वस्थ संसारबाट हामीले बिदा लिनुपर्ने समय भइसकेको छ। विशेष गरी स्वास्थ्यको क्षेत्रमा औषधि व्यवस्था विभागको काम कारवाही कतिको अगाडि बढिरहेको छ, अहिले पछिल्लो समय औषधि व्यवस्था विभागले कसरी औषधिहरूलाई गुणस्तरयुक्त बनाउनको निमित्त अनुगमन, निरीक्षण र नियमन कसरी गरिरहेको छ भन्ने विषयमा हामीले आज औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालसँग विशेष कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रमबाट म कान्ता गिरी पनि बिदा हुन्छु। हौस् त, म स्वस्थ, मेरो देश स्वस्थ।